जानकी माई की, जानकी माई की, जानकी माई की जय घन्टी। यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म मेरो साथी मेरो भाइ मनिष झाको कुरा गर्छु। मधेसको आवाजलाई पछिल्लो 3 वर्षमा देशको आवाज र विश्वभरि फैलाउनको लागि जुन मेहनत मनिष झाले गरेको छ, मलाई लाग्छ मनिष झामाथि सीता माताको पनि यसपटक आशीर्वाद हुनेछ। जानकी मन्दिरलाई न्याय गर्नको निमित्त, यहाँका ताल तलैया पोखरीहरूमा न्याय गर्नको निमित्त, यहाँको परम्परालाई न्याय गर्नको निमित्त, यहाँ सद्भाव कायम गर्नको निमित्त, एक अर्काबीच भाइचारालाई बलियो बनाउनको निमित्त 3 वर्षमा मेहनत गर्नुभएको मनिष झासँग सँगै उभिँदा मलाई गर्व लागेको छ कि मनिष सांसद मात्र होइन, एउटा असल मानिस पनि हो। म मनिष झाको लागि एकपटक फेरि तपाईँलाई ताली बजाउन अनुरोध गर्न चाहन्छु। यसपटक अत्यधिक मत दिएर मनिष झालाई तपाईँहरूले विजय गराउनुहुनेछ भन्ने विश्वास लिएको छु। अन्य उम्मेद्वार साथीहरू पनि हुनुहुन्छ, म सबैको क्षेत्रमा पुग्दै पनि छु, सबैको लागि पुग्दै पनि छु। सबै साथीहरूलाई, राजकिशोरजी यहाँ हुनुहुन्छ, अघि उहाँको क्षेत्रमा पुगेर आएँ। राजकिशोरजीलाई पनि अत्यधिक 4 नम्बर क्षेत्रमा हुनुहुन्छ राजकिशोरजी। 4 नम्बरले यसपटक इतिहास लेख्छ, नयाँ इतिहास लेख्छ, तयार भएर बस्नु होला। एउटा कुरा भनिहाल्छु, जुलीजी यहाँ हुनुहुन्छ, जुलीजीलाई पनि यहाँले अत्यधिक मत दिनुपर्नेछ। एउटा दुईटा कुरा भन्छु, कतिपय मान्छेलाई पुरानो राजनीतिक दलले संरक्षण गरेको छ, अलिकति हामीलाई उक्त मामिलामा झन्झट हुन्छ कि भनेर घन्टीमा भोट नहाल्ने कि भनेर तपाईँहरूलाई कतिलाई तर्साएको धम्काएको होला। कोही डराउनु पर्दैन, म स्पष्ट भन्न चाहन्छु, डराउने होइन। इतिहास लेख्ने बेलामा डरायो भने इतिहास गलत लेखिन्छ, इतिहास गलत लेख्ने छुट हामीलाई यसपटक छैन। अब यहाँ धेरै सटर र दोकान बन्द गर्नुपर्नेछ। पहाड, मधेस र हिमाललाई अलग अलग बनाएर खोलिएको सबै दोकान यसपटक बन्द। अब पहाडको कुरा, मधेसको कुरा, हिमालको कुरा होइन, नेपालको कुरा हुनेछ, नेपालको सिङ्गो नेपालको कुरा हुनेछ। र हामीले यस क्षेत्रमा गर्नुपर्ने धेरै चिजहरू छ। विश्व सम्पदा क्षेत्रमा हाम्रो जानकी मन्दिरलाई पुर्याउने योगदानका लागि हामीले काम गर्नुपर्नेछ। जानकी सर्किट बनाउन सकियो भने पर्यटकको हब बनाउन सकिने क्षमता यहीँ छ। यहीँबाट देवघाट जान सक्छौँ। हाम्रा विभिन्न धार्मिक स्थलहरू छन्, सबै ठाउँमा मुक्तिनाथ लगायत सबै ठाउँमा हामीले जानकी सर्किट बनाउन सक्ने हुन्छ। हाम्रो जानकी मातालाई न्याय गर्नको निमित्त, हाम्रो धार्मिक पर्यटनलाई विकास गर्नको निमित्त हामीसँग यति ठुलो सम्पदा छ। यो सम्पदाले सिङ्गो मधेसको शान राख्न सक्नेछ, सिङ्गो मधेसलाई अगाडि बढाउन सक्नेछ। रामजानकी स्टेडियमको कुरा तपाईँले सुन्नुभएको छ होला। वर्षौंदेखि चुनावी घोषणा बनेको त्यसलाई सम्पन्न गर्नको निमित्त रास्वपा सरकार तयार भएर बसेको छ। यहाँ भगवानको जग्गा जमिन पनि नछोड्नेहरूलाई राम्रोसँग हामीले चिनेका छौँ। रास्वपा सरकारले भगवानलाई पनि नछोड्नेहरूलाई छानबिन अवश्य पनि गर्नेछ। अघिल्लो पटक पनि हामीले कोसिस गरेका छौँ। म यहाँ उभिएर धेरै कुरा भन्न चाहन्न। म इमान्दारीपूर्वक तपाईँहरूलाई यति भन्न चाहन्छु मन्दिर अगाडि उभिएर कि हामी जनतालाई गरेको बाचालाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ, एक एक मतलाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ। हामी देशको कुरा गर्नेछौँ, पहाड मधेसको होइन, देशको सँगै कुराकानी गर्नेछौँ। त्यो सँगसँगै वर्षौँसम्म थिचोमिचोमा परेको, वर्षौँसम्म यति धेरै विभेद अन्यायमा परेको हुनाले मधेसको कुरा नगर्ने भन्ने कुरा हुँदैन। सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गऱ्यौँ। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौँ। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गऱ्यौँ, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौँ। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ, हाम्रा होनहार उम्मेदवारहरूले त्यसमा कुराकानी गर्नेछन्। जिताएर पठाउने जिम्मा तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो। हस्, जय देश, जय मधेस, जय घन्टी, जय घन्टी।